नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बाजुराबाट भेरी ब्याड न्युज आयो। बाजुरामा विषालु च्याउ खाँदा श्रीमानको मृत्यु, श्रीमती घाइते। 15 दिनको वाचा, 100 दिनको पर्खाई, अधिकार माग्दै फेरि माइती घरमा सुकुम्बासीहरू। विभिन्न मुद्दाका फरार 6 प्रतिवादी प्रहरीको फन्दामा। गुल्मीमा ग्यास अभाव भएपछि अनुगमन सुरु। म्याग्दीमा खोलाले बगाएर एकजना बेपत्ता। 5 संसदीय समितिको बैठक बस्दै यस्ता छन् कार्यसूची। भूमिगत विद्युतीकरण अन्तर्गत 11 केभी लाइन चार्ज गरिँदै 13 लाख बढीका भन्सार छलीका सामान बरामद। सुदूरपश्चिम सरकार गठनमा नेकपाभित्र कलह र पाँचथरका 3 पालिकामा रेबिसको त्रास, धमाधम मर्न थाले चौपाया। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पाँचथरको फालुनन्द गाउँपालिकामा सामुदायिक कुकुरले टोकेपछि बिरामी परेका चौपाया धमाधम मर्न थालेका छन्। गाई गोरु, राँगा र बाख्रा धमाधम मर्न थालेपछि स्थानीय किसान त्रासमा रहेका छन्। तीन दिन यता फागुनन्द 6 का लोकबहादुर आङदेपको राँगो, महेन्द्र कुमार नेमाङ र डिकिन नेमाङका गोरु, जयवीर राईको भैँसी र अविन्द्र नेमाङको बाख्रा, लीलामाया रिजालको गाई, कल्पना शर्माको भैँसी गरी 15वटा पशु चौपाया मरेका छन्। यसअघि फल्गुनन्द 2 इम्बुङका 2 गोरु, 2 भैँसी र एउटा गाई मरेको गाउँपालिकाको पशु सेवा शाखाले जनाएको छ। 1,50,000 रुपियाँसम्म पर्ने भैँसी र 1 लाख हाराहारी मूल्य पर्ने गाई मरेपछि किसान चिन्तित रहेका छन्। 2 साता यता पाँचथरको फागुनन्दसँगै हिलिहाङ गाउँपालिका 2 फिदिम नगरपालिकामा पनि कुकुरको आतङ्क बढेको छ। फागुनन्द गाउँपालिका 1, 2, 5, 6 र 7 मा कुकुरले टोकेका 56वटा पशु चौपाया रेबिजको लक्षण देखिएको छ भने मरेका अधिकांशको परीक्षण गर्दा सङ्क्रमण पुष्टि भइसकेको छ। त्यस्तै दर्शकबिन, म्यादीको रघुगङ्गा गाउँपालिकाका 6 मूलपानी स्थित एक तारे खोलाले बगाउँदा 35 वर्षीय भीमबहादुर घरती बेपत्ता भएका छन्। रघुगङ्गा 8 चौराखानीबाट किनेर ल्याइएको भैँसीसहित खोला तर्ने क्रममा उहाँ बगेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घरतीलाई खोलाले बगाएको सूचना गाउँलेले दिएपछि सोमबार साँझदेखि नै खोजी सुरु गरिए पनि उनको अवस्था पत्ता नलागेको कार्यालयका प्रहरी निरीक्षक सागर तिमिल्सिनाले जानकारी दिनुभयो। आज बिहानैदेखि पुनः खोजी कार्य सुरु गरिएको उनको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, तमघास बजारमा पछिल्लो समय खाना पकाउने एलपी ग्यासको अभाव देखिन थालेपछि बजार अनुगमनलाई तीव्र बनाएका छन्। उपभोक्ताले ग्यास सहज रूपमा नपाएको गुनासो बढ्न थालेपछि घरेलु तथा खाना उद्योग साना उद्योग कार्यालय गुल्मीको नेतृत्वमा संयुक्त बजार अनुगमन गरिएको हो। घरेलु तथा साना उद्योग कार्यालय, जिल्ला प्रशासन कार्यालय, नेपाल पत्रकार महासङ्घ, उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्स तथा ग्यास विक्रेता सङ्घ लगायतका सरकारवाला निकायले सहभागिताहरूमा तमघास बजारका विभिन्न ग्यास डिलर तथा थोक खुद्रा विक्रेतासँग अनुगमन गरिएको हो।
खाना पकाउने एलपी ग्यासको आपूर्ति व्यवस्थापनको अवस्था बुझ्ने, मौजुदाको विवरण सङ्कलन गर्ने तथा कृत्रिम अभाव सिर्जना भएको वा नभएको विषयमा जानकारी लिन अनुगमन गरिएको घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका प्रमुख राजीव अर्यालले जानकारी दिए। संयुक्त अनुगमनको क्रममा तम्घास बजारका 39वटा थोक तथा खुद्रा ग्यास विक्रेताको निरीक्षण गरिएको थियो। अनुगमनबाट बजारमा एलपी ग्यासको माग अत्याधिक रहे पनि आपूर्ति सहज हुन नसकेको पाइएको छ, जसका कारण बजारमा ग्यासको अभाव देखिएको अनुगमन टोलीले जनाएको छ। अनुगमनको क्रममा सङ्कलन गरिएको विवरण अनुसार तम्घास बजारमा कुल 2846वटा एलपी ग्यास सिलिन्डर राख्ने क्षमता रहेको छ, तर हाल विक्रेतासँग जम्मा 258 वटा मात्रै भरिएका ग्यास सिलिन्डर मौजदात रहेको पाइएको छ। यसैगरी 2588वटा सिलिन्डर खाली अवस्थामा रहेको तथ्याङ्कले देखाएको छ। त्यस्तै दर्शकवृन्द, भूमिहीन सुकुम्बासीहरू आफ्ना माग सरकार समक्ष पुनः पुर्याउन सोमबार माइतीघर मण्डलमा भयङ्कर प्रदर्शनमा उत्रिएका छन्। संविधानले सुनिश्चित गरेको भूमिहीन सुकुम्बासीको अधिकार अहिलेसम्म कार्यान्वयन नभएको भन्दै उनीहरूले सरकार विरुद्ध विरोध जनाएका हुन्। सरकारले सुकुम्बासी समस्या 15 दिनभित्र समाधान गर्ने प्रतिबद्धता जनाएर डोजर लगाएर उठाएको थियो। 100 दिन बितिसक्दा पनि अवस्था जनताको त्यस्तै रहे जस्ताको तस्तै रहेको उनीहरूको गुनासो रहेको छ। सरकारले आफूहरूलाई व्यवस्था गरेको आरोप समेत उनीहरूले लगाएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका महासचिव अर्जुन कुँवरले वैशाख 12 गते देशभरका सुकुम्बासीलाई उठीवास गराएर 15 दिनभित्र व्यवस्थापन गर्ने सरकारी प्रतिबद्धता कार्यान्वयन नभएकाले सरकारलाई 100 दिनमा के गर्यो भन्ने प्रश्न गर्न माइती घरमा आउनु परेको बताए। हालका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर हुँदा 2079 भदौ 29 गते तत्कालीन राष्ट्रिय भूमि आयोगसँग स्थानीय सहमति गर्नुभएको थियो। तर अहिले प्रधानमन्त्री बनेपछि त्यही सहमति विपरीत काम गर्नुभयो। उनले भने, प्रधानमन्त्री जस्तो शक्तिशाली पदमा बसेर सुकुम्बासी समुदायप्रति पूर्वाग्रहपूर्ण र वदनीयताका साथ कुनै सूचना नै नदिई अमानवीय ढङ्गले उठीवास गराइएको उनको आरोप रहेको छ। कुँवरका अनुसार करिब 4000 सुकुम्बासी परिवारको घर भत्काउँदा झन्डै 20 अरब रुपियाँ बराबरको क्षति भएको छ। त्यस्तै दर्शकबिन, बाजुरामा विषालु च्याउ खाँदा एकजनाको मृत्यु भएको छ। बढीमालीका साथ धम्कनेका 51 वर्षीय रामे थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। थापाको उपचारको क्रममा जिल्ला अस्पताल बिर्ता मोडमा मृत्यु भएको हो। उनीहरूकी श्रीमती नाप्सनी थापा पनि गम्भीर बिरामी छन्। उनको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न मुद्दाका 6 जना फरार प्रतिवादीले आज पक्राउ गरेको छ। चोरी सम्बन्धी कसुरका 3 जना, चेक अनादर ब्याङ्किङ कसुर र अभद्र व्यवहारका 1 जनालाई नियन्त्रणमा लिई कैद सजाय तथा जरिमाना असुलका लागि अदालतमा पेश गरिएको कार्यालयका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक वीरेन्द्र कुमार पासवानले जानकारी दिए। पक्राउ परेका प्रतिवादीबाट 13,07,720 रुपियाँ जरिवाना रकम असुल उप हुने उनको भनाइरहेको छ। कास्की प्रहरीले विभिन्न मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेका प्रतिवादी नियन्त्रणमा तीव्रता दिँदै आएको छ। गत महिना 66 जना प्रतिवादी पक्राउ परेका थिए। त्यस्तै दर्शकबिन, आज एकैपटक 5वटा संसदीय समितिको बैठक बस्दैछ। जस अनुसार बिहान 10 बजे बस्ने अर्थ समितिको बैठकमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल हुनेछ। त्यस्तै बिहान 10 बजे नै बस्ने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा पर्यटन विधेयक 2081 सम्बन्धमा मन्त्रालयसँग सैद्धान्तिक छलफल हुनेछ। त्यस्तै बिहान 10 बजे नै बस्ने उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा खाना पकाउने ग्यासको आपूर्ति व्यवस्थापन सम्बन्धमा छलफल हुनेछ। त्यस्तै बिहान 11 बजे बस्ने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष ऐन 2000 42 को साबिकको व्यवस्थापन गराउने सम्बन्धी विधेयक 2083 उप सैद्धान्तिक र दफावार छलफल हुनेछ। कार्यविधि मस्यौदा तर्जुमा उपसमितिको प्रतिवेदन सम्बन्धमा छलफल हुनेछ। त्यस्तै दिउँसो 1 बजे बस्ने राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा समितिका पूर्व सभापति रामनारायण बिडारीसँग सरकारी आश्वासन सम्बन्धमा छलफल हुनेछ। त्यस्तै दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपाल 13 गण मुख्यालय पर्साले भन्सार छली गरी ओसार पसार हुँदै गरेका रु 23,58,090 बराबरका अवैध सामान बरामद गरेको छ। मुख्यमन्त्रीले जिल्लाका विभिन्न सीमा क्षेत्रमा सञ्चालन गरेको विशेष जाँच तथा गोप्य सूचनाको आधारमा गरिएको कारबाहीमा भन्सार छली गरी ओसार पसार हुँदै गरेका अवैध सामान बरामद गरिएको सशस्त्र प्रहरी बल नम्बर 13 गण मुख्यालयका सूचना अधिकारी एवं सशस्त्र प्रहरी नायक उपरीक्षक मोहनराज निरौलाले जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।